ल हामी अहिले यो चापागाउँ भन्ने ठाउँमा आइपुग्यो। चापागाउँ बाटोबाट हामी यो ललितपुर माथिल्लो नल्लु तल्लो नल्लु भन्ने रहेछ। अनि पाथिभरा मन्दिर, टिकाभरा मन्दिर है, अनि लेले हुँदै जान्छु है। आज चाहिँ हामी अस्ति अस्ति गएको जग्गामा चाहिँ लेले जानु पर्दैन थियो। अनि बाटो ठुलो निर्माण भइरहेछ अहिले त्यहाँ। खास यो जग्गा हेर्ने सिजन चाहिँ होइन है, तर यतिखेर हेऱ्यो भने चाहिँ यो समयमा चाहिँ ठ्याक्कै छुट्टिन्छ कि बाढी आउने कि नआउने, पहिरो जाने कि नजाने, सबै कुराहरू यतिखेर थाहा हुन्छ। अनि जग्गा किन्दै हुनुहुन्छ, घर किन्दै हुनुहुन्छ भने क्रस चेक गर्नुहोस् भनेर मैले हरेक भिडियोमा भन्छु। तपाईँहरूलाई हामीले फोर्स पनि गर्दैन है, मैले कहिले पनि फोर्स पनि गरेको छैन, तर राम्रो चाहिँ राम्रै हो। अब हजुरहरूलाई कस्तो लाग्छ हेर्नु, अब हामीलाई चाहिँ मलाई चाहिँ ठिक लाग्यो, जस उहाँ गइसकेपछि थाहा हुन्छ है। तपाईँहरूलाई पनि म राखेपछि भन्छु। अनि अब यहाँबाट ठ्याक्कै हामी 18 किलोमिटर पनि हेर्नु पर्ला, 18 किलोमिटर ठ्याक्कै छ जग्गासम्म। मिलेको राम्रो छ। अब हजुरहरूलाई लिनु मन छ भने यहाँ हाम्रो घर धनीको नम्बर राखिदिन्छु, फोन गर्नुहोस्, उहाँसँग सिधै सम्पर्क है। यो हाम्रो बिचमा आउने साउने खाने कोही पनि हुँदैन, हाम्रो यो भिडियो मार्फत डाइरेक्ट घर धनी जग्गा धनी है। जहिले पनि त्यस्तै हो, हाम्रो यो जुन भिडियोमा पनि डाइरेक्ट सम्पर्क हुन्छ। यो कमिसनबाट तपाईँहरू बच्नु सक्नुहुनेछ है। त्यही हो, दाइहरूले माया गरेर यो भिडियो बनाएको। अब बिहानदेखि त्यहाँसम्म गएको चाहिँ भाडा चाहिँ लिन्छ है, मेरो आफ्नै गाडी लिएर जानुपर्छ, ट्याक्सी भाडा त लिनु परिहाल्यो। त्यही हो, अरू चाहिँ केही पनि हुँदैन, त्यही भएर सस्तामा पाउनुहुन्छ है तपाईँहरूले। ल हामी उहाँ माथि पुगेपछि गर्छौँ। काहीँ काहीँ चाहिँ यस्तो बाटो बनाएर भएर काहीँ पिच छ, काहीँ कच्ची पनि छ है अलिअलि। खास चाहिँ पिचै थियो, अहिले यो अब असारमा तपाईँहरूलाई थाहा होला, बजेट सिद्धाउनको लागि खनेर बाटोहरू फेरि निर्माण गर्छ। त्यही हो, अब हामी माथि जान्छौँ। ल हाम्रो लेले बस पार्क आइपुग्यो। यो गाडीहरू यहाँ रोक्छ है। अब हामी यहाँबाट 5 किलोमिटर जति छ है माथि, त्यस्तै 15 मिनट जतिमा पुग्छ कि। अब यहाँबाट यो चोकबाट यहाँबाट चाहिँ लोकल गाडी चाहिँ त्यो टाइम टाइममा लाग्छ नि, आधी घन्टामा एकचोटि लाग्ने बसहरू, गाउँको बसहरू हो, त्यो बसहरू मात्रै चल्छ है। यहाँदेखि चाहिँ आधी घन्टा 15 मिनट कतिमा आउँछ क्यारे यहाँ, खै अब हामीले चढेको छैन, अनुभव छैन होइन। त्यस बस चाहिँ आउँछ, तर कति घन्टामा आउँछ कि आधा मिनटमा आउँछ कि 15 मिनटमा आउँछ त्यो चाहिँ थाहा भएन। जस यो हाम्रो साझा बसहरू चाहिँ 15-15 मिनटमा आउँछ अरे साझा बस चाहिँ। ल अनि बाटोहरू पिच बनाउँदैछ अरे है, यहाँ ढलान सलान पिच बनाउँदैछ अरे। ल माथि पुगेपछि खिच्छु अब एकैचोटि जग्गा अर्को पनि जग्गा रहेको छ। ल यो मेन रोडले छोएको, यहाँ 4 रोप पनि 8 आना रहेछ। कुन मोडा त यो? पश्चिम मोडा होइन, मोडा पश्चिम मोडा होइन यो, त्यस्तो हेर्न आउँदैन। यो पश्चिम मोडाको रहेछ, कौली रोप्नु भयो रहेछ अहिले दाइले। 4 रोपनी यो ठुलो बाटो टच गरेर दिने होला नि, 2 रोपनी, 2 रोपनी। ल बाटो टच गरेर दिने रे आनाको 3मा। बाटो ठुलो बाटो छ यो, 20 फिट कि 13 फिट होला है, 13 फिट होला त्यो अघिको बाटो त।
होला
कहाँदेखि दिने भन्नुभयो?
तल कि त्यो लप्चीको रुखदेखि माथि
तल्लै पुरै, यहाँ पुरै हो, यता माथिसम्म।
माथि।
ल माथिसम्म छ। तपाईँलाई अब 2 रोपनी मात्रै लिनुभयो, तलको दिने होइन, 4 रोपनी 8 4 आना, 4 रोपनी 8 आना लिनुभयो, सबै दिने। माथिको काटेर नदिने, माथिको मात्रै लिन आयो भने चाहिँ नदिने, तलको चाहिँ दिने।
हजुर
यहाँदेखि यताबाट तल होइन त। ल यहाँदेखि तल चाहिँ पाइयो अरे है यो 2 रोपनी। यो यसरी बाटो यही बाटो भयो होइन, बाटो पनि भयो।
यस्तो गरेर दिने, यस्तो गरेर यहाँ फुलले पनि
ल पश्चिम मोडा कहाँसम्म छ यता चाहिँ?
त्यो बाँझदेखि यता
उ त्यो बाँझो, ए त्यो बाँझोदेखि सर यसरी दिने रे, 2.5 रोपनी आनाको 3 भनेको छ।
तलसम्म
अब तपाईँहरूले पुरै पनि लिन सक्नुभयो। यो यहाँ कौली रोपेछ, अब कौलीमा नटेकौँ होइन, यसरी हिँडौँ। यहाँ होइन, अहिले चाहिँ जग्गा हेर्ने समय होइन, किनेर राख्नु। पहिल्यै दाइलाई 3 दिन जमानामा आएको थियो अरे, उहाँले दिनु नभएको अरे, बेच्नु भएन अरे। ल जग्गा यस्तो राम्रो छ। हेर्न त चारैतिर हेर्नु त,
माथि त्यो रुखसम्म छ, माथिको अग्लो रुख।
रुखसम्म 4 रोपनी भनेपछि त होइन। ल हाम्रो दाइलाई आपत परेको छ अरे कि, त्यही भएर यो कौडीको भाउमा दिनु खोज्दैछ अरे। जमानामा आजभन्दा कति वर्ष अगाडि दिन आएर दाइ 3मा 3 लाखमा कतिखेर दिन आयो भनेको थियो?
हजुर त्यो बाढी गएको भन्दा सही भयो।
ए बाढी गयोभन्दा अगाडि। यहाँ चाहिँ योसम्म, यो चाहिँ यो रुखसम्म, यो रुख सिधै बाटो यो भयो टच होइन, गाडी नै आएको छ।
बाढी लाग्यो नि यहाँदेखि सिधै के
मेरो गाडी त्यहाँ टक्क पार्किङमा राखेको छु, त्यो पार्किङदेखि लिएर यसरी बाटो छोको लप्सीको बोट यहाँ। अनि ऊ पनि गरेर आएको रहेछ नि होइन त अहिले खेती, के अरे यो बुद्ध चित्तको,
हजुर हजुर
बुद्ध चित्त माला पनि रोपेर रहेछ नि त अहिले।
खै
त्यहाँ दुईवटा रुख थियो नि, त्यो भन्दै थियो त बुद्ध चित्तको रुख उता पारिपट्टि।
कुन चाहिँ होला?
तपाईँलाई थाहै भएन क्या? तपाईँ यता बस्नुहुन्न गाउँमा?
म उतैबाट आएको चाप गाउँबाट।
चापा गाउँमा बस्नुहुन्छ तपाईँ पनि? ल हाम्रो गाउँठाउँ यस्तो राम्रो छ है। 4 रोपनी 8 आना रे। यो लप्सीको रुखसम्म रहेछ,
यो पनि मुनिसम्म पर्छ।
अझै मुनिसम्म। 2.5 रोपनी त्यत्रो आउँछ र, त्यत्रो धेरै हुन्छ र। 2.5 रोपनी दिनु भने नि
यसो पार्नुपर्छ। उसलाई पनि बाटो, उसलाई पनि बाटो चाहियो नि त।
यसरी काट्यो अनि तिन टुक्रा बनाउनु पऱ्यो।
त्यो चाहिँ छोराको भाग क्या।
ए माथिको चाहिँ नबेच्ने कि बेच्ने?
छोराको भाग।
बेच्ने चाहिँ बेच्ने पायो भने होइन।
छोरा आउनुपर्छ कि विदेश गएर चाहिँ हिजो मात्र
ए उसो भए 2.5 रोपनी मात्र अहिले बेच्नु पऱ्यो, यता मात्रै भयो।
यता मात्र
ए
हेर्नु त अहिले पनि आउँछु भन्नुभएको छ है।
अहिले पनि हेर्न आइरहेको छ। यो साइड मात्र पाउने भयो अहिले 2.5 रोपनी। 2.5 कि 2?
2.5 र पनि 4 आना थियो।
2 रोपनी 4 आना अरे ल। दुई साढे के अरे 3 लाख आनाको राम्रो छ जग्गा ल। 2 रोपनी 4 आना मात्र पाउने रहेछ है अहिले। उहाँको छोरा चाहिँ विदेशमा हुनुहुँदो रहेछ, विदेशमा भएको भएर नपाउने रहेछ ल। जग्गा चाहिँ यही हो, रोडले छोएको राम्रो छ
यहाँ भेट्छ।
यहाँसम्म।
यो रुखदेखि यसो त भेटिहाल्छ नि। यसबाट काट्ने कि
ल हुन्छ, बाटो त यही हो नि त।
बाटो यो त
बाटो यही। ल राम्रो छ जग्गा। फोन नम्बर उहाँकै राखिदिन्छु, फोन गर्नु न। ल हाम्रो जग्गा यही भयो माथिको आनाको 3 भनेको छ, 2.5 रोपनी 4 आना।
कहाँ
अनि यो हाम्रो कोन्जेक्सन गाउँपालिका यहाँनिर यो यही ढोलमा ऊ छ कि यो ओडा यहाँनिर छ, यही मुनि हो क्या अरे,
यही ढोलमा यो घरको मुनि, यो पहेँलो घर हरियो घरको मुनि
यहाँ मुनि छ। अनि बाटो यही भयो। यहाँ हाम्रो गाडी चाहिँ अलि हिलो रहेछ कि पानी पऱ्यो भएर। अहिले यो समयमा तपाईँहरूले जग्गा हेर्न आयो भने ठ्याक्क थाहा हुन्छ कि पहिरो जाने नजाने, खोलाबारी आउने नआउने, जग्गा कस्तो हो के भनेर है। ठ्याक्कै यही समयमा हेर्ने चाहिँ जग्गा। तर मकैबारी यो झार भएर अलिक देख्दैन राम्ररी होइन, त्यही हो। अब तर यहाँको जग्गामा चाहिँ त्यस्तो केही रोपेको रहन्छ, त्यही भएर अहिलेलाई चाहिँ सब देखिन्छ। जस हाम्रो यो लेलेबाट 5 किलोमिटर होला है दाइ, लेलेबाट लेले बस स्टपबाट 5 किलोमिटर होला। अनि हजुर उहाँ हाम्रो चापा के अरे यो चापागाउँ दोबाटो मेन रोडबाट 18 किलोमिटर होला होइन, कि तपाईँलाई यादै छैन?
कति थाहै छैन मलाई, छैन मलाई।
18 किलोमिटर जति छ। अनि यहाँ बस्तीहरू सबै बसिसकेको छ
यहाँ त 15 मिनटमा आइपुग्यो नि लेलबाट।
लेलेबाट, त्यही त 15 मिनट जति लाग्छ। अनि त्यहाँबाट हाम्रो 45 मिनट जति लाग्ला चापागाउँ बाटो। सबै तपाईँहरूलाई म देखाउँदैछु, हेर्नु न राम्ररी। ठ्याक्कै यो मेन रोडै भनौँ न, अब भित्रको मेन रोड, यो मेन हाइवेको चाहिँ होइन, भित्रको त्यहाँ हाइवे चाहिँ ऊ त्यहाँनिर छ, पाथिभरा मन्दिर यता भयो सबै हाइवे।
हाई पर्छ माथि पर्छ
यो उता कहाँ जान्छ अरे यो ठाउँको नाम के अरे यो बुढीखेल,
यो माथि गोटेखेल गोटेखेल कतौँ जान्छ
भाँडदेव पनि होइन, भाँडदेव।
भारतीय।
ल सब राम्रो छ है, राम्रो जग्गा छ। ल फोन नम्बर त्यहाँ राखेको छु, कल गर्नु न।